अब रिफरल गर्न सकिने बाटोको बारेमा हामी छलफल गर्छौँ होइन। यो विषयमा पनि हामीले पहिले 6 मन्थ तालिम गर्ने क्रममा चाहिँ छलफल गरिसकेको अवस्था छ। धेरै हामीले छलफल गरेर त्यो सपोर्ट साइकोसोसियल सपोर्ट म्यापिङको कुरा पनि हामीले गरेका थियौँ र त्यो कति इक्जाम्पलहरू पनि दिएको अवस्था थियो। अब यहाँले कति गर्नु भन्ने कुरा, अब विशेष गरी के के कुरामा हो त भन्ने कुरा, एक्सन प्लानको कुराहरू भयो, कार्ययोजनाको कुरा होइन, लिगलको पाटो अघि नै हामीले भनिसक्यौँ, साइकोसोसियलको होइन, अनि ग्रुपको कुरा, हेल्थ केयरको कुरा भयो, क्याम्पको कुराहरू भयो, पुलिसको कुरा होइन, यो सबै कुराहरूमा हामी ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ यो पाटो भनेको एउटा रेफर गर्ने एक ठाउँबाट अर्को ठाउँमा के आवश्यक परेको छ त्यो आवश्यकता अनुसार चाहिँ उसलाई सम्बन्धित निकायमा हामीले पठाउने कुरा माध्यम हो होइन। रेफरल मेकानिजम यदि भयो भने हामीलाई सजिलो हुन्छ। रिफरल म्यापिङ मात्रै, यो साइकोसोसियल सपोर्ट म्यापिङ मात्रै नगरिकन गरेर मात्रै पुग्दैन। यसमा चाहिँ हामीले आफ्नो आफ्नो एरियामा चाहिँ रिफरल मेकानिजमको पनि बाटो बनाउनु पर्छ। त्यो गर्ने क्रममा एक्लै भन्दा पनि विभिन्न सङ्घ संस्था समुदायहरू मिलेर अनि बसेर छलफल गरेर कसको कसको के के क्यापासिटी छ भनेर त्यहाँनिर लेखाजोखा गरेर फिलअप गरेर अनि त्यसपछि कसले कहाँ पठाउने भनेर सबैको सहमतिमा चाहिँ त्यो प्रकारको चाहिँ हुनुपर्छ मेकानिजम, अनि मात्र सजिलो हुन्छ होइन। र जसले गर्दा सबैको टार्गेट समुदाय भनेको एउटै हुन्छ, खालि कामको नेचर, सहयोगको नेचर मात्रै फरक हो। त्यसले गर्दाखेरि रिफरल मेकानिजम चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। र अब यो विभिन्न क्षेत्रबाट बनेको प्रणाली हो जसले लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरूलाई उपयुक्त सहयोगहरू प्रदान गर्न, सहयोग र सेवाहरू प्रदान गर्न मद्दत गर्छ। र यो विशेष गरी रिफर गर्ने क्रममा लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिलाई प्रदान सेवाहरू, सेवा सुविधाहरूमध्ये चार मुख्य सेवाहरू अत्यावश्यक पर्छन्, जसमा चाहिँ चिकित्सा सेवाको कुरा आयो, सहायता होइन, अघि नै पनि मैले गरेँ, जुन के अरे यो घरेलु हिंसा भएको केसमा पनि त्यहाँनिर चोटपटक छ भने उपचारको कुरा आउँछ भने, त्यस्तै यौन हिंसामा परेको, बलात्कारमा परेको केसमा पनि एकदमै उपचारको कुरा एउटा चाहिँ हामीले चाहिँ त्यो सबुतलाई, प्रमाणलाई नष्ट नहुन दिनको लागि एउटा बाटो भयो भने अर्को चाहिँ प्रभावित व्यक्तिलाई नै त्यहाँनिर चोटपटक लागेको हुनसक्छ, उसको के भन्छन् आफ्नो त्यो के अरे डिजिज ट्रान्समिसनको कुरा, जुन यौन रोगको कुरा जुन हुन्छ त्यो सर्न सक्ने सम्भावना हुन्छ, प्रेग्नेन्सी हुन सक्ने सम्भावना हुन्छ। त्यस्तो खालकोलाई चाहिँ बेलैमा हामीले उपचार गर्नको लागि त्यो आवश्यक पर्छ भन्ने हामी अघि पनि छलफल गरिसक्यौँ। र अर्को सुरक्षा र संरक्षण पक्कै पनि त्यस्तो अवस्थामा परेको व्यक्तिलाई एकदमै असुरक्षित महसुस भएको हुन्छ। त्यो क्रममा चाहिँ सुरक्षित ठाउँमा राख्न र उसलाई सुरक्षित महसुस गराउन चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी हो र उसलाई संरक्षण पनि गरिनुपर्छ। यदि त्यो अवस्थामा चाहिँ अरूले त्यो जुन पीडक हो, पीडकतिरको व्यक्तिहरूले उसलाई चाहिँ फेरि हानि पुर्याउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा उसलाई चाहिँ संरक्षणमा राख्न एकदम जरुरी हुन्छ। र त्यसपछि अब मनोसामाजिक सेवा त भइ नै हाल्यो होइन, र सामाजिक र समुदायमा पनि यसको पुनः एकीकरण गर्नुको लागि पनि आवश्यक पर्छ। त्यसले गर्दाखेरि यो सेवा एकदम जरुरी हुन्छ। र कानुनी सेवा त अब ऊ गर्न चाहन्छ र हामी कहाँ आइपुग्दा चाहिँ हामी कानुनी सेवामा जान्छौँ नै, पीडकलाई कारबाही गराउन, न्याय पीडकलाई कारबाही गरेर यो प्रभावितलाई चाहिँ न्याय दिलाउनको लागि हामी गर्छौँ नै। त्यसले गर्दा यी चारवटा सेवाहरू चाहिँ एकदम प्रभावितको व्यक्तिको इच्छाअनुसार चाहिँ प्रदान गर्नुपर्छ। तर हामीले कानुनी सेवामा जानै पर्छ, गर्नै पर्छ भनेर चाहिँ हामीले जबरजस्ती चाहिँ गर्नु हुँदैन मनोसामाजिक सहयोग पद्धतिको आधारमा चाहिँ होइन। किनभने ऊ तयार छ कि छैन त। हामीले त्यहाँनिर त्यो हरेक कुरामा अब रेप केसदेखि अरू कुरामा पनि हामीले सबै प्रमाणहरूलाई चाहिँ जुटाएर चाहिँ राख्नुपर्छ, सुरक्षित राख्न पर्छ। तर ऊ व्यक्ति जान्छ, चाहन्छ कि चाहँदैन त पहिला उसलाई रेडी बनाएर उसलाई पहिला साइकोलोजिकल बाटोमा उसलाई मनोवैज्ञानिक रूपमा ऊ रेडी छ कि छैन भन्ने कुरालाई बुझेर त्यो अनुसारले अगाडि बढ्यो भने अनि बल्ल हामीलाई सजिलो हुन्छ। होइन भने कति केसहरू गर्दै गर्दै गएर अनि लास्ट आवरमा आएर चाहिँ होस्टाइल भएको पनि हामीले भेटेका छौँ। त्यसले गर्दाखेरि होस्टाइल नहुन दिनुको लागि पहिला उसलाई मनोवैज्ञानिक रूपले परिपक्व बनाएर अनि बल्ल हामी अगाडि बढ्दा चाहिँ हामीले केही न केही लेभलमा हामी चाहिँ सफल हुन सक्छौँ। होइन भने हामीलाई बिचैमा हाम्रो काम त हो, अधिकारकर्मी हो हामी, साथसाथै हामी मनोसामाजिक मनोविमर्शकर्ता पनि हो भन्ने कुरा चाहिँ हामीले कहिले नबिर्सौँ। उसले के चाहन्छ त वास्तवमा, ऊ चाहन्छ कि चाहँदैन, अनि यदि चाह्यो भने पनि यसको फाइदा बेफाइदाहरू, यदि चाहेन भने पनि यसका फाइदा बेफाइदाहरू के हुन्छ, किन चाहिरहेको छैन, के थ्रेटन छ त उसलाई यसको पछाडिको कारण के छ भन्ने कुरा पनि हामीले पत्ता लगाउन जरुरी हुन्छ। त्यसले गर्दा यो पाटोमा चाहिँ याद गर्नुपर्छ। स्वास्थ्य चिकित्सा मनोसामाजिक अघि मैले लेखेको छु, सबैको हातेमालो भएन भने अगाडि यो हामीले केस म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ होइन, काउन्सिलिङ मात्रै गरेर मात्रै हुँदैन। अनि अब यो बहुक्षेत्रीय प्रतिक्रियाका कुराहरू अघि नै आइसके, त्यही कुराहरू हो होइन। सुरक्षाको पाटोमा आवास घरकोदेखि लिएर होइन, न्याय चाहिँ सबै कुराहरू, सामाजिक न्यायदेखि लिएर मनोसामाजिक अवस्थाको कुराहरू, त्यो अघिकै कुराहरू हो। अनि त्यही कुरा यहाँनिर आएको छ। र अब यो अघि पनि भनिसकेँ, फेरि यसलाई हामीले दोहोऱ्याइरहनु पर्दैन। यो अनावश्यक गर्भ रोक्न, चोटपटकहरू उपचार गर्न, यौन रोगहरूलाई कम बढ्न नदिन होइन, अनि मानसिक आघात प्रभावित व्यक्तिले चाहेको खण्डमा कानुनी प्रमाण जम्मा गर्न खोज्ने अवस्थादेखि लिएर मानसिक आघात परेको व्यक्तिहरूलाई लाभदायक उपचार तथा मनोविश्वास सेवा दिनुको लागि होइन, उपयुक्त सेवा सुविधा पाइने ठाउँमा रेफर गर्नको लागि होइन, अनि प्रभावित व्यक्तिको हेरविचार जारी राख्न, प्रभावित व्यक्तिले चाहेको खण्डमा चिकित्सासँग सम्बन्धित निष्कर्ष अदालतसम्म स्पष्ट भन्न पनि सक्छ। अनि यस्ता खालका कुराहरू हुन सक्छन् भने अर्को कुरा चाहिँ मनोसामाजिक सेवामा चाहिँ भावना सहायता मिल्छ, मनोविमर्श जानकारी प्रदान गर्ने कुरा, रिइन्टिग्रेसनका कुरा होइन, उसको चाहिँ के अरे इन्टरपर्सनल स्किल्सलाई पनि बढाउने कुराहरूदेखि लिएर होइन, आय आर्जनमूलक क्रियाकलापहरू गर्नेदेखि लिएर अनि यो लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरूको सम्पर्कमा रहने कुरा होइन, उनीहरूलाई सहयोग गर्ने, उनीहरूको कुराहरू चाहिँ गोप्य राख्ने कुराहरूदेखि सबै कुराहरू चाहिँ ध्यानमा पुर्याउनु पर्छ भन्ने कुरा हो। र अर्को सुरक्षामा चाहिँ अघि नै पनि आइसक्यो, उनीहरूको अनुसन्धान गर्नेदेखि लिएर दोषीलाई फिर्ता गर्नेदेखि लिएर रिफर गर्नेदेखि लिएर होइन, कानुनी रूपमा अगाडि बढाउनेदेखि लिएर यस्ता कागजातहरू चाहिँ निःशुल्क प्रदान गर्ने कुरादेखि लिएर होइन, सुरक्षित स्थान उसलाई सेल्टरको आवश्यकता सेवा दिनेदेखि लिएर अरू वैकल्पिक सुरक्षित आश्रयहरू के हुनसक्छ, यस्ता खालका कुराहरू पनि गर्न चाहिँ सहयोग हुन्छ। र यस्तो क्रममा चाहिँ कर्मचारीसँग सुरक्षा र संरक्षण कर्मचारीसँग सम्बन्धित प्रभावित व्यक्तिको लागि सुरक्षासँग सम्बन्धित तत्काल योजना पनि हुनुपर्छ। हामी प्रोटेक्सन अफिसर त हो, तर हामीसँग त्यो सम्बन्धित केही पनि योजना भएन भने हामीलाई गाह्रो हुनसक्छ। त्यसले गर्दा यी कुराहरू चाहिँ हामीले सबै कुरा जानकारी लिएर सबै कुराहरू के के कस्तो कस्तो छ अवस्था भन्ने कुरा चाहिँ जानकारी लिएर व्यवस्थापन गर्नलाई सजिलो हुन्छ। अर्को कुरा अघि नै आइसक्यो, यो मैले भनिसकेँ, फाइदा र अवरोधबारे बुझ्नुपर्छ। कानुनी प्रक्रियामा जानुको लागि के छ भन्ने कुरा सबै केसमा समाप्ति केही बिना कुनै ढिलाइ हुनेछ भनेर सुनिश्चित गर्ने पनि काम गर्नुपर्छ। के हो त केसको बारेमा कस्तो छ के हो भनेर त्यो कुन अवस्थासम्म पुग्न सक्छ त्यो सबै कुरा केसलाई पनि जानकारी दिनुपर्छ र यतापट्टि आफूले पनि बुझ्नुपर्छ र दुवै प्रभावित व्यक्ति र साक्षीलाई कानुनी सल्लाह तथा सहायता दिनुपर्छ यो अवस्थामा। अनि रेफरल सेवा किन भन्ने कुरामा चाहिँ अब हिंसाबाट प्रभावित व्यक्तिहरूलाई उच्चतम स्तरको सेवा हेरविचार गर्न होइन, उपचार गर्नको लागि सुरक्षा तथा संरक्षण प्रदान गर्ने कुरा भयो भने अर्को चाहिँ एकदम सरल तरिकाले सेवा प्रबन्ध मिलाउने, उनीहरूको स्वास्थ्य लाभको र पुनः एकीकरण गर्नलाई चाहिँ सुनिश्चित गर्ने कुराको लागि पनि भयो र अनुरोध गरिएका सेवाहरू प्रदान गरेका छन् कि छैनन् सुनिश्चित गर्न सम्बन्धित निकायसँग प्रतिक्रिया लिने प्रणाली बनाउनुको कुरा भयो। अनि सेवा प्रदायकहरूको सिपलाई प्रोत्साहन गर्न उनीहरू नै बिच उनीहरूको सिप ज्ञान सिप तथा अभ्यासको अनुभव आदान प्रदान गर्नको लागि पनि हुनसक्छ। र अर्को कुरा चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा अघि पनि मैले भने स्थानीय उपलब्ध सेवाहरूको मानचित्र बनाउने होइन, म्यापिङ गर्ने, रेफरलका लागि स्थानीय ठाउँ के कस्तो छ हेर्ने, त्यहाँ गएर खालि त्यहाँको कन्ट्याक्ट नम्बर त्यो त्यहाँको सेवा सुविधा मात्रै इन्फर्मेसन लिएर हुन्न, त्यो ठाउँमा गएर आफूले हेर्नु पनि पर्छ, अवलोकन पनि गर्नुपर्छ, के छ कस्तो छ सबै कुरा बुझ्न पनि जरुरी हुन्छ। अनि त्यसै गरेर अब यो एकअर्काका भूमिकामा जिम्मेवारी रसँग अवगत छन् कि छैन, सजग छन् कि छैन भन्ने कुरा पनि याद गर्नुपर्ने हुन्छ। र त्यसै गरी गुणात्मक हेरविचार तथा पर्याप्त रूपमा समयमा रेफरल सेवा प्रदान गर्न र प्रदायकहरूबिच चाहिँ समन्वय छ भन्ने कुरा सुनिश्चित गर्नको लागि पनि रेफरल सिस्टमलाई चाहिँ बलियो बनाउनको लागि त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने रेफरल मेकानिजम चाहिँ कस्तो छ त, रेफरलको लागि हामीले म्यापिङ त गर्छौँ तर मेकानिजम त्यो छ कि छैन, यो जस्तै मैले पठाएको रेफर गरेको व्यक्तिलाई त्यो संस्थाले हामीले पठाएको चिठी अनुसार त्यहाँनिर सपोर्ट हुन्छ कि हुँदैन, के छ त तिनीहरूको, त्यो कुराहरूलाई पनि हामीले बलियो बनाउनको लागि चाहिँ इन्टरेक्सन कार्यक्रम, छलफल कार्यक्रम, मिटिङहरू चाहिँ बस्नुपर्ने अवस्था हुन्छ। यो लैङ्गिक हिंसा केसहरूलाई व्यवस्थापन गर्नको लागि रेफरल मेकानिजम भनेर एउटा छलफलहरू चलाउनु पर्ने हुन्छ आफ्नो ठाउँ एरियामा, वार्डमा होला अथवा पालिकामा होला अथवा जिल्लामा, त्यो सबै लेभलमा चाहिँ गर्दा राम्रो हुन्छ।
अर्को कुरा चाहिँ यो घटनाको बारेमा चाहिँ घटना व्यवस्थापकको चाहिँ भूमिका बढी महत्त्वपूर्ण हुन्छ यो अवस्थामा। र अर्को चाहिँ उपलब्ध सेवाको बारेमा प्रभावित व्यक्तिलाई सही र पूर्ण ज्ञान जानकारी दिनुपर्ने आवश्यक हुन्छ र सबै सेवा प्रदायकले जीबीभी मार्गदर्शन सिद्धान्तहरू प्रयोग गर्नु जरुरी हुन्छ, जुन चाहिँ अहिले प्रोटेक्सन क्लस्टरले पनि एउटा लैङ्गिक हिंसा विरुद्धको मार्गनिर्देशन भनेर निकालेको छ, जुन नेपालीमा छ। त्यो चाहिँ डब्लुएचओको जुन गाइडलाइन अनुसार हो होइन, त्यसलाई डब्लुएचओकै हाम्रो आइएससी गाइडलाइनहरूको आधारमा चाहिँ त्यसलाई गरिएको छ। त्यो चाहिँ हेर्न जरुरी छ। तपाईँहरूका हातमा परिसकेको अवस्था छ जहाँसम्म मलाई लाग्छ। अस्ति नै हाम्रो सेल्फ केयरको बेला पनि सेयरिङ गरेको थिएँ र अहिले पनि मैले हाम्रो के अरे राजीजीलाई दिइसकेको छु, मैले पठाइसकेको छु। त्यसले गर्दा यो मार्गनिर्देशनहरू यदि जिबिबीमा हामी काम गरिरहेको छौँ, त्यो मार्गनिर्देशनहरूलाई चाहिँ पढ्ने, हेर्ने अनि त्यहाँ भएको अनुसार चाहिँ आफूलाई तपाईँहरूलाई धेरै सजिलो हुने खालका त्यहाँनिर कुराहरू छन्। त्यसले गर्दा समुदायमै काम गर्ने, फ्रन्टलाइनमा बसेर काम गर्ने व्यक्तिको लागि चाहिँ त्यो एकदम उपयोगी हाते पुस्तिका हो। यसरी गरी यदि उनले तपाईँलाई आफ्नो बारेमा अरूलाई भन्न जानकारी स्वीकृति दिन्छन् भने मात्र अरूसित तपाईँले कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ गोपनीयताको कुरा आउँछ र कहिलेकाहीँ भन्नै पर्ने कुरा पनि उसँग अनुमति लिएर भन्नुपर्ने हुन्छ बाहिर, नत्र भने सबै कुरा सबै ठाउँमा भन्नु हुँदैन। सकेसम्म यदि हामी यसरी जुन हाम्रो सुपरभिजनमा हामी यसरी अहिले यो तालिममा पनि सेयरिङ गरिरहेको छौँ, यो गर्ने क्रममा उहाँको नाम, गाउँ, ठाउँ भन्नु हुँदैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। गोपनीयता कायम गर्नुपर्छ। खालि हामीले के सेयर गर्न सक्छौँ भने हाम्रो फोरममा हामीले चाहिँ त्यो नेचर, घटनाको नेचर के थियो र घटना के भयो त्यो पार्ट बाहेक हामीले उसको ठाउँ, गाउँ, जिल्ला, नाम केही पनि हामीले प्रयोग गर्नु हुँदैन। त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू हो। र केस म्यानेजरले पनि सकेसम्म त्यो हामीले रेफरल मेकानिजममा त्यसमा छलफल समूहमा छलफल गर्छौँ भने त्यो नगर्ने, जुन संस्थालाई हामीले रेफर गर्ने त्यसलाई गर्ने त जरुरी छँदैछ, त्यतिखेर भइहाल्छ। र त्यो संस्थालाई पनि हामीले के गर्नुपर्ने हुन्छ, गोपनीयता कायम गरिदिनुको लागि चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ। रेफरल मेकानिजमको जुन सिस्टम बनाउँछौँ, जुन एउटा प्रणाली बनाउँछौँ, त्यो सम्बन्धित संस्थाहरूलाई पनि यस्ता गोपनीयताका कुराहरू, यस्ता मार्गनिर्देशनका कुराहरू, विभिन्न मार्गनिर्देशनका कुराहरूको पनि हामीले के गर्नुपर्ने हुन्छ, ओरिएन्टेसन गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले जानिराख्नुपर्ने हुन्छ। आफूले मात्र जानेर भएन, अरूलाई पनि यो कुरा चाहिँ जानकारी हुनु चाहिँ जरुरी हुन्छ। र उनलाई जोखिम, अरू कुरा गर्दा के के जोखिम हुनसक्छ भन्ने कुरा पनि आफूले ध्यान दिनुपर्छ र भन्नु पनि पर्छ अरूलाई। र अब केही प्रश्न छ भने हामी छलफल गर्छौँ, छैन भने हामी अगाडि बढ्छौँ। र हाम्रो अथवा हामीले काम गर्ने संस्थाको भूमिका जिम्मेवारी के के हुन् यसको बारेमा हामीले छलफल गर्नु पऱ्यो। भूमिका जिम्मेवारीको बारेमा अरू सरकारहरूलाई पनि जानकारी गर्नु पऱ्यो, अरूको बारेमा पनि जानकारी लिनु पऱ्यो होइन। फोकल व्यक्तिको सम्पर्क नम्बर राख्न पऱ्यो होइन। अनि यो डाइरेक्टरलाई आधिकारिक बनाउनु पऱ्यो। रेफरल मेकानिजम सिस्टमलाई, त्यो मेकानिजम जुन डायरी हामीले बनाउँछौँ, त्यो म्यापिङ बनाउँछौँ, त्यसलाई चाहिँ हाम्रो सम्बन्धित निकायहरूलाई राखेर नै छलफल गरेर नै त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ, इन्डोर्स गर्नुपर्ने हुन्छ होइन। जुन चाहिँ हाम्रो पालिका लेभलमा हेर्ने भने हामीले त्यहाँको उपमेयरलाई हामीले राखेर छलफल गर्न सक्छौँ होइन। त्यसै गरेर जिल्ला लेभलको पनि हुनसक्छ। अनि जिल्ला लेभल बाहेक अहिले त बढी प्रोभिन्स लेभलको सामाजिक मन्त्रालय छ, त्योभित्र पनि यो लैङ्गिक हिंसा र यो महिला बालबालिका हेर्ने सेक्टर छ, उहाँ हुनुहुन्छ होइन, एकजना व्यक्ति तोकिएको छ। त्योभित्र अरू आफ्नो आफ्नो पार्टहरू छन्। यस्तो व्यक्तित्वहरूलाई राखेर हामीले के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यसलाई चाहिँ इन्डोर्स गर्ने काम चाहिँ गर्नुपर्छ। मिटिङमा इन्डोर्स गरेर पारित गरिएको भनेर चाहिँ अगाडि बढ्दा एकदम आधिकारिक हुन्छ, राम्रो हुन्छ र यो अरूलाई पनि सेयरिङ हुन्छ र अरूले पनि यो विषयमा बुझ्ने जानकारी पनि पाउन सक्छ। त्यसले गर्दाखेरि आफ्नो संस्थाका अन्य सदस्यहरूलाई पनि यो रेफरल मेकानिजम के हो त भन्ने विषयमा चाहिँ के अरे हामीले ओरिएन्टेसन गर्न चाहिँ जरुरी हुन्छ। अब मैले मात्रै जानेर, एकजनाले मात्रै जानेर हुँदैन, कहिले तपाईँ नभएको बेला अर्को व्यक्तिमा लाई पनि डिलिङ गर्नुपर्ने अवस्था आउँछ। एटलिस्ट केही रूपमा उसले जानेको छ भने यो कुरालाई चाहिँ उसले के गर्छ, मध्यनजर गर्दै अगाडि बढ्न सक्छ। जुन मार्गनिर्देशनको कुरा र यो रेफरल मेकानिजमको कुरा चाहिँ हामीले चाहिँ सबैलाई ओरिएन्टेसन गर्न चाहिँ जरुरी छ। हस्, धन्यवाद।
हुन्छ मिस।